रातभरि निदाउन सकिराखेको अवस्था जस्तो देखिँदैन। सानो सानो बच्चाहरू रोइराखेको, बुढा वृद्धहरू रोइराखेको जुन खालको हृदय विदारक चाहिँ भिजुअलहरू हामीले हेर्नु परेको छ, यो चाहिँ त साह्रै असाध्यै जति चाहिँ आलोचना गरे पनि चाहिँ नपुग्ने खालको छ मान्य सभापति महोदय। त्यस भएको भएर यो चाहिँ सरकारले बिना तयारी कमसेकम एक हप्ता 3 दिन 5 दिनको पनि समय नराखिकन जुन हठात ढङ्गले चाहिँ नि आज यो दिनभित्र जबरजस्ती चाहिँ हटाउनु भनेर जुन खालको चाहिँ नि सरकारको चाहिँ नि स्वयं प्रधानमन्त्रीले चाहिँ नि आदेश दिनुभयो र हजारौँ चाहिँ प्रहरी चाहिँ परिचालित सुरक्षाकर्मी परिचालित गरेर एउटा चाहिँ आतङ्कित पार्ने हिसाबले जुन खालको चाहिँ नि यो चाहिँ नि व्यवस्थापनको नाममा चाहिँ ज्यादती भएको छ। म यो समितिले चाहिँ यसको बारेमा चाहिँ बुझोस्। हामी आवश्यक पर्छ भने आजै हुन्छ कि कहिले हुन्छ त्यो स्थलगत के अरे चाहिँ अध्ययनका लागि पनि जानु पर्यो भन्ने म चाहिँ सभापतिज्यूको ध्यान आकर्षण गराउन चाहन्छु र सरकारलाई म भन्न चाहन्छु, अहिले पनि आइराखेको छ, उनीहरूलाई जहाँ सेल्टर भनेर राखिराखिएको छ, जुन सुरक्षित स्थानमा भनेर राखिराखिएको छ, त्यहाँको त्यो त्यहाँ बस्ने चाहिँ सुकुम्बासीहरूको जो चाहिँ सामान्य गरिब परिवारका मान्छेहरू चाहिँ त्यहाँ छन्, त्यहाँको चाहिँ बालबच्चाको चाहिँ नि स्वास्थ्य स्थिति के छ, उनीहरूको चाहिँ नि खानपान कसरी भइराखेको छ, त्यसको बारेमा पनि सरकारले यो सभापतिज्यू मार्फत ध्यान आकर्षण गराउँछु। र सँगसँगै मनोहरामा चाहिँ के अरे चाहिँ त्यो सुकुम्बासी बस्ती हटाउने क्रममा एउटा स्कुल पनि, स्कुलको भवन पनि भत्काइएको छ। हामीले समाचारमा हेरेअनुसार त्यो अब चाहिँ त्यो स्कुललाई कुनै सूचना पनि थिएन, जो चाहिँ सरकारकै स्कुल हो, आधारभूत स्कुल चाहिँ नि एउटा हटाइएको छ। त्यो विद्यार्थीको भविष्य के हुने हो? अब चाहिँ शैक्षिक सत्र चाहिँ नि सुरु हुने बेला भइसक्यो, अब आजभोलिदेखि नै चाहिँ हुँदैछ। त्यसो भएको भएर यो चाहिँ यो सबै कुरामा चाहिँ नि यो समितिको चाहिँ ध्यान पुगोस् र समितिले सरकारलाई आवश्यक निर्देशन दिने काम चाहिँ नि गरोस् भन्ने माग गर्न चाहन्छु।
जनताको जति ठाउँ छ, अदालत थियो, का सिंहदरबार त एउटा ऐतिहासिक जग्गा हो, त सबै किसिमको चाहिँ तानाशाहदेखि राम्रै व्यक्तिहरू पनि त्यहाँ बसेका, शासन गरेका छन्। अब त्यसलाई चाहिँ नष्ट गर्यो, त्यो इतिहासलाई त नष्ट गर्न हुँदैन नि। इतिहास त सबैको हुन्छ, त्यसबाट चाहिँ शिक्षा लिन्छ, जनताले पाउँछ। त यो सब जुन घटना हाम्रो भइरहेको छ, एकदम नकारात्मक घटना र यस्तो व्यक्तित्व भइरहेको छ। यो विशेष गरी हामी मधेसले गौरव गरोस् कि अब मधेसमा फेरि गडबड भेलौ रे आवाज उठ्यो भने गडबड भइरहेको छ, यसको मतलब यो ठगलको रे भने आवाज उठ्न थाल्यो। अब हाम्रो प्रधानमन्त्री त त्यहीँको गौरव गरेर हामी मधेसमा सुधार्छौँ, यो गर्छौँ, त्यो गर्छौँ, मधेसलाई काठमाडौँमा आउनै पर्दैन, उसको सारा समस्याको समाधान त्यहीँ हुन्छ। तर अब त्यहीँ अर्को आवाज आइरहेको छ। हेर्नु त्यो अब कति कहाँसम्म जाने हो सकभर त्यो समस्या नहोस्। प्रधानमन्त्री मन्त्रीहरूसँग भेट्ने उ गर्यो भने अहिले यहाँ नै सुन्ने, वास्तवमा त्यो कसैले समय पाउँदैन, यति व्यस्त हुनु देखाउँछ कि म टाइमै पाउँदिनँ। यो बजेट सम्बन्धी पहिला चाहिँ सांसदहरूलाई दिन्थ्यो क्षेत्र विकासको लागि, अब त्यो हटायो। त्यहाँ गयो भने पत्रकारहरू के भन्छ कि के गर्नुभयो जनताको लागि, कति विकास गर्नुभयो। अब यहाँ भए यहाँ आउँछु भने जनताको काम मिडिया हाउसले के भन्छ, जनताको काम त विकास गर्ने होइन नि, नीति निर्माण गर्ने हो। र उनलाई चाहिँ किन पैसा चाहियो, क्षेत्रलाई विकासको लागि किन पैसा चाहियो। जिल्ला जान्छौँ भने अब मानिसहरू के ल्याउनुहुन्छ, के खाली हात किन आउनुभयो भनेर त हाम्रो त कहीँ स्थानै छैन। सांसदहरूको जहाँ पनि उनैमाथि सारा दोष ढालेर यो ऊ भइरहेको छ। त्यसै कारण बजेटको जुन तरिका छ त्यसमा सुधार होस्। क्षेत्र विकासको लागि जुन पहिला दिइरहेको थियो त्यसको अवस्था त्यहाँ माने क्षेत्र विकासको सबै मान्यज्यूको त्यो समस्या हो।